ल साथीहरू, आज हामी यहाँ दृश्यहरू देखाउँदैछौँ। अलिकति चिसो मौसम छ। अब भ्यालेन्टाइन डे पनि आउँदैछ, तपाईँहरू आउन सक्नुहुन्छ। यहाँ चाहिँ हिले बजारबाट यस हिले बजारको पाक्रीबास जाने बाटो साइडमा आइसके पछाडि बुद्ध चोक छ। त्यो बुद्ध चोकबाट चाहिँ मासतिर लाग्नुभयो भने त्यो बाटो हुँदै हामी चाहिँ यो जौटार स्थित आउँछ र तपाईँहरू पनि बाइक मजाले ल्याउन सक्नुहुन्छ। यहाँ रोडहरू छन् र तपाईँहरू भ्यालेन्टाइन यहीँ यतै मनाउन आउनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। यो चाहिँ पाक्रीबास नगरपालिकाको वडा नम्बर 3 पर्छ र तर बाटो चाहिँ अलिकति रमाइलो, अलिकति सजिलो बाटो चाहिँ हिले बजारबाट नै सजिलो हुन्छ। पाक्रीबास बजार पुग्नुभयो भने चाहिँ अलिकति गाह्रो हुन्छ, त्यहाँ बाइक आउन नसक्ने स्थिति पनि होला। हिँड्दै आउनुहुन्छ भने चाहिँ रमाइलो छ, आउनुहोस्, माया गर्नुहुन्छ भन्ने पूर्ण आशा लिएका छौँ। र तपाईँहरू आउनुहोस्, हाम्रो पाक्रीबास बजारलाई, पाक्रीबास नगरपालिकालाई माया गर्नुहुन्छ भन्ने पूर्ण आशा लिँदै आजको दृश्यतर्फ लागौँ।
अब हेर्नु, यो सबै बसेको छ नि, सबै फर्मको बारीवाला त्यो हेर्नु त।
लु, यहाँ आउनु। ल, हामी चाहिँ साथीहरू एकदम रमाइलो ठाउँमा आइसकेको छौँ, तर यहाँ बाइक आउँदैन। तपाईँहरूले अब यहाँ पैदल यात्रा गर्नुपर्ने हुन्छ। यो ठाउँमा चाहिँ पछि अब यो बेला चाहिँ झारपातहरू एकदम अब सुक्खा खडेरी लागेर चाहिँ सुकिराखेको अवस्थामा राम्रो चाहिँ देखिँदैन, तर पनि एक खालको रमाइलो नै छ। तर पछि हरियो मौसममा चाहिँ एकदम रमाइलो हरियो आनन्द लाग्ने वातावरण देख्न सक्नुहुन्छ। रमाइलो दृश्य, एकदम राम्रो ठाउँमा आएको छौँ, तर टपमा आएको भएर चाहिँ हामी एकदम जाडो भइरहेको छ। अनि यतिखेर चाहिँ चियाको चुस्कीलाई एकदम मिस गरिरहेको अवस्था छ। र क्यामेरामा सपोर्ट गर्नु भएको छ जीवन राई सरले, अनि म विवश राई। तपाईँहरूलाई हामी दृश्यहरू देखाउन गइरहेको छौँ। तपाईँहरूले यो दृश्य हेरेर, अवलोकन गरेर चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। लाइभ तपाईँहरूले देख्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। पाक्रीबास नगरपालिकाको पनि पर्यटकीय उत्थान हुने थियो भन्ने पूर्ण आशा लिँदै हामी दृश्यलाई देखाउँदैछौँ। र तपाईँहरूले यहाँ चाहिँ माथिपट्टि देख्न सक्नुहुन्छ एउटा लेकमा पाइने बुकी फुल। बुकी फुलको एकदम रमाइलो बास्नाहरू आइरहेको छ। सानो सानो झाडीहरू छ। झाडीहरू चाहिँ एकदम हरियो देख्न सकिन्छ भने यहाँको यो खरको बुट्टाहरू चाहिँ एकदम सुकिसकेको अवस्था छ। र तपाईँहरू लाइभ आउनुहुन्छ भने चाहिँ यहाँ आउनुहोस्। पाक्रीबास नगरपालिका वडा नम्बर 3 पर्छ यो। र तपाईँहरू यहाँ बसेर रमाइलो ड्राई फ्रुटहरू लिएर तपाईँहरू यहाँ खाँदै मनमोहक दृश्यहरू अवलोकन गर्न सक्नुहुनेछ। र तपाईँहरूले जहाँ जहाँबाट जस्तो अवस्थामा हेर्नु भएको छ, यो दृश्यलाई मन पराएर तपाईँहरूले कमेन्ट गर्न नभुल्नुहोला। र यो हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, ताकि हामी नयाँ नयाँ भिडियो ल्याउनको लागि एकदम ऊर्जा पाउनेछौँ भन्ने पूर्ण आशा लिँदै हामी दृश्यतर्फ लागौँ।
चिको पुच्छर। के को हो सर यो? मजुरको होइन?
यो खालको खर जस्तै हो।
हिउँ पर्न लाग्यो है सर। युवा सर एउटा ल। यहाँ चाहिँ कृष्ण मन्दिर बन्न लागेको, हामी त्यसकै सर्वे गर्न आएको आज।
ल साथीहरू, हामी चाहिँ अलिक सुन्तले डाँडामा ट्याक्कै आइपुग्यौँ। यो सुन्तले डाँडा एकदम डाँडा छ। यहाँ रमाइलो चिसो हावा चलिरहेछ र यहाँ अब पछाडि पाक्रेबास नगरपालिकाले चाहिँ यहाँ पैदल मार्ग बनाउने सुरुवात गर्नेछ भन्ने कुरा जानकारी हुन आएको छ। अब हामी यहाँ अलिकति दृश्य देखाउँछौँ कहाँबाट कहाँसम्म चाहिँ पैदल यात्रा यो सिँढीहरू हुन्छ। अनि त्यसमा चाहिँ हामी सट्ट माथि चढ्छौँ पैदल यात्राबाट पैदल मार्ग बनाउने प्रयत्न गरेको छ भन्ने कुरा हामीलाई जानकारी भएको छ।
फुट ट्रेल।
पछि हामी त्यो पैदल मार्ग बनिसके पछाडि सुरु हुँदाखेरिको भिडियो पनि लिएर आउने प्रतिबद्धता यही भिडियो मार्फत दिएको।
बेस ठिक छ
के गर्नु, भिडियो बनाउनु त्यत्तिकै सजिलो रहेन रहेछ सर, यस्तो बोक्नु पर्दो रहेछ।
हो?
म त गलिसकेँ फेरि जाडोको मौसममा
चिया खान जानुपर्छ अब
चिया त कहाँ खानु र यस्तो अब यो घनाघोट जङ्गल।
अलिक पर गएर। हामी बाइक राखेर आएको छौँ नि, त्यहाँ चिया पाउँछ नि त, त्यहाँ खानुपर्छ चिया ल सर।
ए यो जौटारकोमा होइन, ठिक छ।
अनि त्यहाँ भिडियो बनाउनुपर्छ
अब यो भिडियो बनाउनु त गाह्रो रहेछ।
हो सर। क्यामेरा बोक्नु हुँदैछ हाम्रो विवश राई सर।
अब यो क्यामेरा भनेको
हजुर।
हामी अलिकति समिटमा आएका छौँ, डाँडा छ यहाँ। अनि हामीलाई एकदम यो चिसो मौसममा अलिकति पसिना पनि आउला जस्तो भइरहेको छ र मलाई एकदम सास बढिरहेछ, किनभने एकदम हामी पैदल यात्रा गरिरहेछौँ र यो डाँडामा आएपछि तल आज एकदम कुहिरो हुस्सु लागिरहेछ, चिसो छ, रमाइलो छ, तर कालो मौसममा तपाईँहरूले केही पनि देखाउन सकेन। अब भोलिको दिनमा चाहिँ हामी फेरि पनि आएर तपाईँहरूलाई यो रमाइलो घाम लागेको बेलामा देखाउनेछौँ। यो दृश्य अलिकति कता कता एउटा कुहिरोको घुम्टोभित्र छपक
पानी पर्दैछ अब
उकालोमा गाह्रो भयो। ल पानी पो पर्नु थाल्यो त। भ्यालेन्टाइन डेमा आउँदा चाहिँ यतै हो, जोडी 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 बस्ने, के गर्नु आफ्नो त छैन।
भावी दिवस गरिहाल्यो होइन
ओ साँच्चीकै पानी पऱ्यो,
हो र होइन होला।
पानी पऱ्यो ल, पानी पऱ्यो।
उकाली ओह्रालीहरूमा
लगभग कति सेन्टिमिटर होला यो?
भन्ज्याङ अनि चौतारीहरूमा
वाह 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 वाह।
म पाइला बनी पछ्याइरहन्छु।
आया अब चलो है मान्छे फेरि। यो लास्टै चल्ने यतापट्टिको छ नि त्यो, यो मान्छे, यो लट्ठी बोक्ने मान्छे धेरै चल्ने मान्छे हो यो।
अब म चल्दिनँ। आइपुले खतरा निकाल्यो।
दिवस सर पर्सि भ्यालेन्टाइन डेमा आउँदा चाहिँ यही ठाउँ होइन?
यहाँ एकदम राम्रो छ, लुकाछिपी खेल्नु पनि राम्रो छ।
जोडी जोडी एउटा डाँडामा, डाँडाको गहिरातिर अर्को बस्ने एउटा जोडी। अनि त्यस पछाडि यो चाहिँ ठ्याक्कै हाम्रो हिलेदेखि लगभग बाइकमा 3 किलोमिटर आउनुपर्छ गाडीमा। हिँड्दै आउँदाखेरि त्यस्तै आधी घन्टा। अनि हिलेबाट आइसकेपछि बाइक छोडेर अथवा गाडी छोडेर 10 मिनट जति हिँड्यो भने चाहिँ यो ठाउँ आउँछ। यो ठाउँको नाम चाहिँ सुन्तले डाँडाको सिरान भन्छ। पाक्रिबास नगरपालिका वडा नम्बर 3 मा पर्ने।
राई र प्रदीप राई एकदमै भएर फेरि फर्किन हुँदैछ।
यहाँ चाहिँ ठ्याक्क
तपाईँहरू यहाँ एउटा जीवन राई भन्ने चाहिँ
भ्यू हेर्दै टक्कसँगले जोडी मन मिलेकोहरू गफ गर्दै गफ गर्दै गफ गर्दै गफ गर्दै वरिपरतिर अर्तिर परतिर गर्दै होइन, टक्क बसेर बदाम सुन्तला चिप्स लिएर खाने, रमाइलो कुराकानी गफसफ गर्ने, अनि आफ्ना सुख दुःखका कुराहरू एकअर्कामा साटासाट गर्ने एकदम राम्रो ठाउँ छ। अगाडि अनिस श्रेष्ठ, मेरो आफ्नै दाई, मेरो फुपूको छोरा, भ्लग बनाउँदै हिँड्नुहुँदैछ। त्योभन्दा अगाडि क्यामेरामा बोक्नुहुँदैछ विवश राई, त्यसको छेउमा हुनुहुन्छ ड्रोन बोक्ने प्रदीप कुमार राई। यहाँनिर चाहिँ तपाईँहरूले ग्रुपमा पिकनिक खानु आउँदा नि हुन्छ। पिकनिक स्पट चाहिँ हाम्रो पाक्रिबासमा धेरै ठाउँ छन्। यहाँ भयो जौटार भयो एउटा, त्यस पछाडि तपाईँहरूलाई चाहिन्छ भने अर्को भिडियोमा ल्याउँछु म। पाक्रिबास वडा नम्बर 4 मा अवस्थित सिमसार ताल छ, त्यसमा धेरै राम्रो पिकनिक खाने ठाउँ छ। तालहरू हेर्दै बोट खेल्दै छ त्यहाँ चाहिँ। तपाईँहरूलाई चाहियो भने म अर्को भिडियोमा ल्याउँछु। त्यस्तै गरी माथि राम्चे डाँडा भ्यू टावर पनि छ। भ्यू टावरमा पनि तपाईँहरू पिकनिक खान जान सक्नुहुन्छ। त्यसको पनि भिडियो नै लडे भिडियो चाहिन्छ भने म बनाएर बनाएर मेरै च्यानलमा हालिदिन्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी फर्किँदैछौँ। अब जौटारमा हामी जान्छौँ। त्यस पछाडि त्यहाँ एक दुईवटा भिडियो खिचेर हामी आजको यात्रा चाहिँ घरसम्म तय गर्छौँ। अघिको त्यो रमणीय ठाउँ जाने बाटो चाहिँ यही हो। हामी फर्किँदै गरेको भिडियो चाहिँ अघि बनाउन सकिएन, किनभने योभन्दा धेरै ढुस्से लागेको थियो अघि। सो त्यही कारणले अघि चाहिँ हामीले त्यो भिडियो बाटोको भिडियो बनाउन सकेनौँ। यहाँ चाहिँ गाडी ल्याउन सकिँदैन। यहाँ अलिकति परतिरसम्म रोड आएको छ, त्यहाँसम्म तपाईँहरूले चाहिँ गाडी ल्याउन सक्नुहुन्छ। त्यहाँदेखि चाहिँ हामी पैदल यात्रा हिँड्दै हिँड्दै यस्ता रमाइला रमाइला दृश्यहरू हेर्दै डाँडा काँडा खुलेको दिन आज त मौसमले च्यालेन्ज गरेर हेर्नु न पुरै कुहिरो लागिरहेछ ढुस्से। अरू बेला चाहिँ खुल्छ दिन, दिन खुलेको बेला आउनुभयो भने चाहिँ झन् अझ यहाँबाट चाहिँ वरिपरिको डाँडा हिले पाक्रिबास सान्ने, त्यस पछाडि तपाईँको लगायतका खोकु चुम्बाङ चिन्ताङ सबै यता पारी महालक्ष्मी जितपुर सबै देख्न सक्नुहुन्छ यो डाँडाबाट चाहिँ। यो हिले पाक्रिबासको चाहिँ एकदमै सबैभन्दा अग्लो ठाउँ हो। यो अग्लो ठाउँमा अहिले हामी छौँ। यहाँ आउनुभयो भने चाहिँ राम्रो भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले। बाटो चाहिँ यतै हो, ठ्याक्कै यहाँबाट सर जाने, अलिकति अगाडिसम्म गाडी आउँछ। त्यसरी चाहिँ 15-20 मिनट हिँड्दै हिँड्दै हामी जस्तै हिँड्दै जानुपर्छ।
ल साथीहरू, हामी चाहिँ अब गन्तव्य स्थानतिर जाँदैछौँ। अब यो चाहिँ चौतारको नजिकबाट मैले अब यो हामी चाहिँ बाइकको यात्रा गर्दैछौँ, त्यही भएर क्यामेरामा अलिक आउँदैछ होला, हुन्छ होला, र पनि खैर केही छैन। यहाँ चाहिँ फुटबल खेल्दै गरेको दृश्य देख्न सकिन्छ। यो जौटारको नजिकै हो, जौटार नै हो यो, तर जौटारको पिकनिक स्पोटको नजिक पर्छ। यहाँ तपाईँलाई म देखाउँछु। यहाँ अलिकति रोडमा अलिक रोड चाहिँ अफ रोड भएको कारणले गर्दा गाह्रो छ। ठिक छ, हामी जाँदैछौँ, खासै धेरै स्पिड छैन हाम्रो। साथीहरू, यहाँ जौटारको पिकनिक स्पोट भन्दैछ यहाँ अलिकति।
यो चाहिँ जौटार पिकनिक स्पोट।
त्यो बाइकहरू हटाउनु नि बुढा।
यहाँ चाहिँ तपाईँहरू मिलेर पिकनिक आउन सक्नुहुन्छ। पिकनिक खाने ठाउँ छ। पिकनिक खाने ठाउँ तल तल छ। पिकनिकको लागि यहाँनिर पानी पर्दा पनि खाना बनाउने चुल्हाहरू बनाइदिनु भएको रहेछ। यहाँ धारा, त्यस पछाडि यता जङ्गलहरू छ, तल तल रमाइला दृश्यहरू छ, जान सकिन्छ पिकनिक आएको बेला। त्यही हो, आउनुहोस् हजुरहरू, घुम्नुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्। त्यही हो, हजुरहरू आएर एकचोटि भिजिट गर्नुभयो भने अझ क्यामेरामा भन्दा चाहिँ तपाईँको यो आफैले प्रत्यक्ष आएर हेर्नुभयो भने अझ तपाईँहरूले आफ्नै आँखाले रमाइलो रमाइलो दृश्यहरू देख्न सक्नुहुन्छ।